हेलो साथीहरू, सबैमा सेवा नमस्कार। आज हामी चाहिँ इलामदेखि ताप्लेजुङसम्मको यात्रामा रहेको छौँ। एकदम मेरो खुसीको सीमा नै छैन। धेरै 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 पहिलादेखि सोचेको थियौँ हामी ताप्लेजुङ चाहिँ हामी मन्दिर जान लागेको हो, पाथिभरा मन्दिर। अनि यो मेरो फर्स्ट भ्लग हो। यहाँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। बिहान 6:30 बजेको थियो हामी हिँड्दाखेरि। हामी 6:30 बजी निस्किसकेका थियौँ इलामबाट। फर्स्ट टाइम यो मेरो भ्लग हो, फर्स्ट टाइम बनाएको हो, त्यही भएर क्यामेराहरूको एङ्गल त मिलेको छैन, मलाई थाहा छ। राम्रोसँग देखाउन पनि सकेको छुइनँ, तर पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हामी बिस्तारै बिस्तारै पिप्लाटे पुग्न आँटेको छौँ। बिहानको मौसम भएकोले गर्दा एकदम चिसो चिसो मौसम छ, धुम्मिरहेको छ, हुस्से लागिरहेको छ। पेट्रोल फुल ट्याङ्की गरिसकेपछि हामी फेरि पुनः हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। पिप्लाटे बजारको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ पिप्लाटे बजार, कुवाखोला हुँदै हुँदै नेपालटार हुँदै रक्सी आइपुगिसकेका छौँ।
नयाँ मन्त्र लागेको।
यो चाहिँ हाम्रो पुरानो घर हो, यहाँ अहिले कोही बस्नुहुन्न।
यहाँ छौँ के अरे देउमाई, देउमी होइन, त्यो देउमाई हो क्या शिशिर? ए देउमी थाहा भएन, त्यसो भए त्यो दानाबारी जाँदा भेटिने देउमाई हो। ठुलो गाडी आयो है, समृद्धि यातायात।
आमा हेर्नु न, दिनहरू खुल्यो त।
यो माथि एकदम हो कुइबिर भनेको चाहिँ यहाँ ठुलो कस्तो दिनहरू खुइलिरहेको छ अरे भाइरल। कति राम्रो खुलिएर आयो त हेर्नु त साँच्चीमै हो। वाउ, मेरो क्यामेरा त्यति राम्रो नभएर त्यो नदेखिनु सक्छ, तर आँखाले एकदम शीतल पाइरहेको छ क्या। त्यहाँ त को चाहिँ त्यो ढुङ्गामा चाहिँ पोखरी चाहिँ होइन होला। मलाई अलिक त्यो चाहिँ कस्तै कस्तै लाग्यो, तर दन्ते कथाहरू हुन पनि सक्छ। कुइबिरदेखि अलि यता यहाँसम्म आउँदासम्म चाहिँ एकदम घाम लागेर टटलापुर घाम लागिरहेको थियो, एकदम न्यानो न्यानो मौसम। अनि शिशिरको चाहिँ यहाँ टाउको चिलाएर एकदम बाइक रोकिकन टाउको कनाइकन फेरि हेलमेट लाउँदै हुनुहुन्छ उहाँले। म चाहिँ एकदम के गर्दै हुनुहुँदो रहेछ बिचमा गाडी रोकेर भन्छ त एकदम चाहिँ उहाँको टाउको चिलाएर नि टाउकोमा रङ हान्दै हुन्थ्यो, एकदम रिस कडा छ नि त उहाँको। म चाहिँ एकदम घाम लागेर न्यानो भएर वारिपारि हेर्दै हिँडिरहेको थिएँ। आकाश पनि खुलेर यति राम्रो मजाको भइरहेछ। बिहान हिँड्दा एकदम चिसो चिसो जाडो जाडो भइरहेको थियो, यहाँ आउँदाखेरि एकदम घामको न्यानो स्पर्श पाइएको छ। न्यानो न्यानो हुँदै वारिपारि हेर्दै हामी यहाँबाट पनि हिँडिसक्यौँ। यो के पो बजार हो? राँके बजार बागलुङ गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। सृष्टि दिदीको घर जाने बाटो यता हो अरे। Cute beautiful place.
के सुन्दैनौ क्या हो? थुक्पा खाने?
थुक्पा कहाँ खानु? राँके बजारमा एकदम पुगेर हामी खाजा खाने सल्लाह गरेपछि हामी खाजा खान गयौँ। भित्र जाँदा एकदम फिसपट रहेछ। फिसपटमा मैले माछाहरू हेरेँ, यता चलाएँ, एकदम राम्रो राम्रो दुईवटा माछाहरू थियो त्यहाँभित्र। अनि मैले हेरेँ अनि हामीले थुक्पा माग्यौँ। थुक्पा ल्याइदिनु भएपछि हामी खाजा खान थाल्यौँ। खाजा चाहिँ देखे जस्तै मिठो थियो। राँके चाहिँ एकदम चिसो भएर होला थुक्पाहरू एकदम मिठो लाग्छ मलाई चाहिँ। अनि हामी खाजा खान थाल्यौँ। मेरो यो कालो कालो दाग चाहिँ के भन्नुहुन्छ भने मेरो यहाँ घाउ आएको थियो नि त गालामा, अनि जाति भयो तर दाग चाहिँ कालो बसेको छ। भिडियोमा त अझै कालो देखिँदो रहेछ क्या। मेरो अर्कोपट्टि पनि त्यो घाउ नै आएर त्यो कालो भएको हो नि त। मेरो मुखमा पनि फेरि घाउ आएर एकदम अप्ठ्यारो भइरहेको थियो। मेरो बुढा चाहिँ खाजा खाइसक्नु भएर पनि एकदम सुर्ती खान हतार हतार मार्दै हुनुहुन्छ मार्दै हुनुहुन्छ। म चाहिँ एकदम खाजा खाइसकेकै थिइनँ, एकदम मिठो भइरहेको थियो, पिरो पिरो नै मिठो भइरहेको थियो। मुखको घाउले गर्दा मलाई चाहिँ अलिक अप्ठ्यारो भइरहेको थियो खाजा खान, तर पनि म खाजा धमाधम गमको गम खाइरहेको थिएँ। सुशीले चाहिँ अघि खाइसक्नु भएपछि एकदम छिटो खाऊ अब जानुपर्छ भन्दै हुनुहुन्थ्यो नि त। अनि म पनि हतार हतार खाएँ। अब बाटो पनि टाढाको, त्यही भएर मैले पनि छिटो छिटो खानुपर्छ भनेर म एकदम छिटो छिटो खाएँ खाजा। अनि त्यस पछाडि हामी खाजा खाइसकेपछि हिँड्न रेडी भयौँ। यो भिडियो चाहिँ टाइम ल्याप्समा भएछ, मलाई चाहिँ थाहै भएन क्या, तर पनि मलाई राम्रो लागेर मैले लाएँ।
एकचोटि खाजा खाँदा गाइस लिपस्टिक यसरी खाजा खान्छु क्या।
जाने बाटो उता। फेरि घरिको कस्तो टाइपको क्या, झापा झापा टाइपको गर्मी पो हुन्छ कि यता।
गरिन्छ।
हाम्रोमा त गर्मी हुँदा पनि अलिक
सफा हुन्छ यहाँ।
सफा लु। अन्त कस्तो त्यो ट्याप्पै हावा, ए त्यो गर्मीले पक्रिने टाइपको क्या गर्मी।
फेरि हामी माथि हाइट चढेर फेरि ब्याकतिर झर्दैछ क्या, उकालो होइन, ओह्रालो झर्दैछ क्या, उकालो झर्दैछ।
फिदिम बजार 1 किलोमिटर।
एकछिन बस्नु होइन।
कहाँ नि यस्तो गर्मीमा कहाँ बस्नु क्या।
वान वे
फिदिम बजार आइपुग्यौँ हामी। एकदम राम्रो फुलबारीहरू देखिरहेको थिएँ, यही रहेछ क्या।
वान वे क्या।
वान वे नगर प्रहरी भेट फिदिम बजार। ट्र्याक्टरको चाहिँ कहाँ हुन्छ वान वे हुँदा। तर साथीहरू एकदम गर्मी, कस्तो टाइपको गर्मी, ठ्याक्कै झापामा पुगेको पिठ दमक पुगेको वाला फिल भयो क्या मलाई त।
काठमाडौँ यस्तो झापा, झापामा पनि खासै माथि पर।
तर यो धुपीहरू ठुलो ठुलो फुलहरू ठुलो हुँदा चाहिँ कस्तो राम्रो हुन्छ होला है यहाँनिर।
अब यो यिनीहरू बढ्छ अनि धुपीहरू बढ्छ।
हामी चाहिँ अघिदेखि नै ग्यारेज खोज्दै खोज्दै हिँडिरहेको थियौँ। ग्यारेजभन्दा निकै तल पुगिसकेको रहेछौँ। अहिले चाहिँ ग्यारेज यहाँ भेटेर फर्केर फेरि आयौँ। निकै लामो बाटो भएकोले गर्दा गाडीको कन्डिसनहरू अलिकति थोरै चेक गर्नुपर्ने थियो अनि गाडी धोयौँ। गर्मी चाहिँ कति धेरै गर्मी थियो, त्यही भएर मेरो हालत बेहालतमा म बसिरहेको थिएँ। अनि त्यस पछाडि गाडीहरूको काम चेन टाइट गर्ने कुरा गरिसके पछाडि हामी फेरि हाम्रो बाटो लाग्यौँ।
बस्न।
चाहिँ जोरसाल बजार छिरिसकेका छौँ। यो चाहिँ घाम लागे, एकदम घाम लागेर गर्मी, धेरै गर्मी भइराखेको छ। अनि त्यस पछाडि अब हामी यहाँबाट ताप्लेजुङतर्फ लाग्यौँ। आट्राई धरान जाने बाटोभन्दा फरक हामी ताप्लेजुङ जाने बाटोतिर गयौँ।